हेलो हेलो साथीहरू, गुड मर्निङ हजुरहरू सबैजनालाई। अहिले चाहिँ म फेरि आएँ बारीमा अनि आजको भिडियो चाहिँ म फेरि बारीबाट सुरु गर्दैछु। बोडी देखाउँदैछु है त हजुरहरू, सुरुमा है बोडी देखाउँदैछु। टिप्ने बेला भइसकेको रहेछ यहाँ चाहिँ। अनि अहिले चाहिँ बेसी बोडीहरू छैन। आजको मेन मेरो भिडियो चाहिँ फेरि बेसर खन्ने हुन्छ है हजुरहरू। मेरो अहिले भ्यू साह्रै कम्ती भइरहेको छ, के भयो थाहा छैन। सायद मेरो कन्टेन्ट राम्रो भएको छैन होला, त्यही भएको कारण हुनसक्छ या के भयो मलाई थाहा छैन। आज चाहिँ फेरि हामी बेसर खन्न आएका छौँ है त हजुरहरू। रलपर बारीमा छ हाम्रो यहाँ बेसर। अनि अब त्यो बेसर खन्ने आज चाहिँ हामी खनेर सक्ने हो। अनि हुनसक्छ भने हामी काट्ने कोसिस गर्नेछौँ, तर घाम एकदम छैन, मधुरो छ हजुरहरू। अनि यहाँदेखि खन्यौँ है, जग्गा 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 भएको बेसरहरू है। अनि यहाँ यसरी खन्दैछ हजुरहरू। हामीले हिजो यसको चाहिँ एक आरी लगेको थियो भने, मतलब एक क्यारेट लगेको थियो भने आज फेरि हामी खन्न आएका छौँ बारीतिर। रलपल बेसरहरू जे जस्तो भए पनि हजुरहरू मेरो भिडियो हेरिदिनु होला है हजुरहरू। अहिले चाहिँ हामी बेसर फेरि खन्न आएका छौँ। यता के कसो हुन्छ, अनि त्यहाँबाट घाम मजाले लाग्यो भने त यसलाई धोई केलाई गरेर सुकाउनु पनि हुन्थ्यो। मिलमा लिएर जानुपर्छ फेरि पिन्नलाई, के कसो हुन्छ। घामै लागेको छैन हजुरहरू, घाम त 11 बजे आउँछ, अहिले त साह्रो जाडो छ हजुरहरू यतातिर चाहिँ। अनि अब के गर्नु भनेर चाहिँ अब हाम्रो बेसरहरू छ खनिराख्नुपर्छ भनेर चाहिँ हामी खन्न थालेको। आजसम्म 3 दिन भइसक्यो हजुरहरू। हामी चाहिँ एकछिन एकछिनमा के गरौँ भन्दै निस्केको हामी चाहिँ। यहाँ हेर्नुहोस् है बेसर, अब यहाँ पनि बेसर खन्दैछ है त। यहाँ चाहिँ अङ्गुरको फेदको छेउमा बेसर यस्तो छ है। यो चाहिँ खन्नुपर्ने हुन्छ, हामीले बारीमा यत्तिकै लगाएको थियो कि। यहाँ हेर्नुहोस् है। अनि यहाँ चाहिँ अङ्गुरको बेल छ। म चाहिँ भित्र पस्छु है त हजुरहरू, अनि देखाउँछु हजुरहरूलाई। यहाँ कस्तो कस्तरी फल्दैछ रहेछ हेर्नुहोस् हजुरहरू। अहिले अलिअलि घाम लागेर चाहिँ हामीहरू आएको है त हजुरहरू खन्नु। यहाँ चाहिँ भुइँमा, सिधा भुइँमा रोपेको हामीले। अहिले हेर्नुहोस् हजुरहरू। तर मेरो मोबाइल के भएको छ क्या अहिले क्लियरै आउँदैन, थाहै छैन के भएको छ मेरो फोनलाई। बुढो भयो किन, बुढो भयो भन्दा नयाँ हो, के भएको छ क्या, मैले क्यामेराहरू मिलाउन सकिरहेको छैन। त्यो फ्रेस हल्दी है हजुरहरू, फ्रेस हल्दी। यो चाहिँ बारीमा लगाएको, यसलाई केयर गर्यो, मलहरू मिलायो भने त हुने रहेछ भन्ने एउटा आशा चाहिँ भयो, तर अब हामीले मल लाउन सकेन। हेर्नुहोस् है, वाउ कस्तो मजाको फलेको रहेछ यो त, मसिनो पनि छ रहेछ। हेर्नुहोस् हजुरहरू कस्तो मजाको यो रहेछ है। यस्तोहरू चाहिँ निकाल्नुपर्छ कि। यो चाहिँ पहेँलो हल्दी रहेछ क्या, मजाले हल्दी पनि अलिक अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुँदो रहेछ नि। ए कति दह्रो हौ, हिजो त मजाले बहिनीले उयो नभएको भएर होला निकालेको थिएँ, आज पुरा दह्रो, पुरा दह्रो रहेछ है। खै त हौ टुटाउनै सकेन। झुर्काहरू के भन्छ अलिक दह्रो दह्रो रहेछ यसको, त्यो बिजन थियो होला है। यसलाई चाहिँ उहीँ गएर चाहिँ हामी चक्कुले काट्नेछ। यहाँ छ यति, उतापट्टि पनि छ है हजुरहरू, त्यहाँनिर पनि छ रहेछ, त निकै छ यतापट्टि पनि हल्दी। हजुरहरू हेर्दै गर्नुहोला। आज चाहिँ हामी बारीबाट निकाल्नेछौँ। ऊ त्यहाँनिर छ, त्यो अङ्गुरको फेद फेदमा छ, कसरी खन्नुपर्ने हो थाहा छैन। यो चाहिँ हो अङ्गुरको बेल है हजुरहरू, अङ्गुर हो यहाँ चाहिँ। यता चाहिँ हल्दी लगाएको छ कता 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 लगाएको नि के भन्नु, अब ठाउँ ठाउँमा भएकोहरू निक्लेको, पहिले हल्दी लगाएको थिएँ के, त्यही हो। अझै बारीबाट हल्दी निकाल्दै अङ्गुरको फेदतिर। आज चाहिँ यस्तै हुन्छ, जग्गा जग्गा जहाँ जहाँ हल्दीको बोट भेट्यो देख्यो त्यहीँ त्यहीँको चाहिँ खन्ने हो। सबै निकालिसकेको रहेछ। यो चाहिँ पहेँलो खालको रहेछ क्या, पुरै पहेँलो खालको। चक्कुले काटेर राख्नुपर्छ।
छैन होला हौ, अब छैन होला। यतापट्टि पनि लाएर राखेको थियो, कता हो। अब हामी अर्कोपट्टि जानेछौँ है त हल्दी खन्नलाई हजुरहरू। यतापट्टि नै छ रहेछ, म चाहिँ निकाल्छु है त, यो क्यारेट निकाल्छु हजुरहरू। क्यारेट निकालेर खन्नेछौँ। यहाँ आइज त, यहाँ चाहिँ चरा बास बस्दो रहेछ कि यहाँनिर, यहाँ छ, यहाँनिर छ, ऊ त्यहाँनिर कति छ हेर्न, डाइरेक्ट कोट्याएर ऊ त्यो झ्यास भएको त्यहाँ कति छ कुनि, छ होला अलिअलि कि छैन कि, पुरानो थियो रहेछ। ढुङ्गै ढुङ्गा त रहेछ, ढुङ्गै ढुङ्गामा
चिसो कुहिन थालेछ।
पुरानो नाबो खनेको थिएन होला नि, त्यही हो र। कुहिएको भए हो क्या हो के हो? ओ my God, के गर्छ हौ खन्ने मान्छे त खतरा छ त। ओरा चाहिँ खन्न, जहाँ बोट छ त्यता चाहिँ मिलाएर हेर्न, टङ गर्दै आउँछ त। अब यस्तो साह्रो ढुङ्गामा पनि फलेको, ढुङ्गै ढुङ्गा छ त नि, पुरा ढुङ्गा ढुङ्गा रहेछ,
पुरा यो त कुन थालिसकेको
ढुङ्गै ढुङ्गा रहेछ हजुरहरू। अनि हल्दी पनि कुन थालेछ अरे, अप्ठ्यारो ठाउँ रहेछ यहाँ चाहिँ। छैन, कुन थालेछ, कुन थालेछ।
सेट भयो कि के भयो?
ए छैन छैन, लु छोड्दे, पुरै ढुङ्गै ढुङ्गामा उयो भएको रहेछ। अब अर्को ठाउँमा देखाउनेछौँ है त हामी हजुरहरूलाई। अब यतापट्टिबाट खन्न थाल्यौँ है हामीहरू फेरि। यता नि अलिक बोट त हरिहरी छ, यसलाई त मैले पछाडि ल्याएर सारेको हुन चाहिँ कुनी के कसो छ, छ होला माथि नै छ होला है। यसलाई त पछाडि ल्याएर लगाएको हो नि त, त्यही भएर बच्चाहरू बिचरा हान्नु पाएन कि के हो, पछाडि सारेको, बिचबिचमा धेरै बोट भयो भनेर। पहेँलो खालको त्यो राम्रो हो कि यो वाला हल्दी राम्रो हो नि? यो चाहिँ अलिक रातो रातो हुँदो रहेछ, एउटा चाहिँ पुरै पहेँलो हुँदो रहेछ। आरामले आरामले यतातिर आरामले, पछाडि सारेकोले हो, आरामले करेक्ट त गरेको नि हुँदै थियो रहेछ। ठिकै छ, यत्रो भयो भने झिँगा पनि आउनु थाल्यो। अब त्यो त्यसमा चाहिँ छ कि क्या हो? ओहो, यसमा चाहिँ रस अलि हरियो पनि छ रहेछ, यसमा चाहिँ रस अलिअलि। यो राम्रो हो कि यो राम्रो हो? बेसर त यो त पहेँलो छ, यो फेरि अलिक डिफ्रेन्ट छ। ए कुन चाहिँ राम्रो हो हेर्नुहोस् है। यो पनि यत्तिकै हाल्थेँ, यसलाई उहाँ गएर केलाउनु सक्छु। उयो चाहिँ त मलाई थाहा भयो कि तँ यतै बस्दो रहेछस् भनेर। ए यसको बच्चा छ क्या हो? उयो पो लिएर आएछ त गडेउला। अहिले त नहुनु पर्ने, चोट लाग्छ। घाम लागे त 3-4 घाममा त सुक्थ्यो होला नि मजाले, घामै लाग्दैन। यहाँ त सकियो। ऊ त पल्लोपट्टि छ, यहाँ छ, यहाँ छ, यता यतापट्टि छ। भुल्का भुल्का जता जता छ त्यता त्यता खोज्दै खन्दै गर्ने आज चाहिँ।
अहिलेसम्म चाहिँ यति भयो हजुरहरू, बेसार यति भयो। सारेको नहुँदो रहेछ। गन्धे पनि निक्ल्यो, मजा मजाको गन्धे। नहाल नहाल, त्यतै पुरिदे यसलाई, यतै पुर्दे यहाँतिर, कसले खान्छ यो है हजुरहरू। गन्धे भन्ने चाहिँ नाम चाहिँ गन्धे, खाना सलादको रूपमा खाने हो यो। पात पनि खान्छ अनि यो जरा पनि खाने हो, खुब मिठो हुन्छ अन्डासँग भुटेर खाँदा चाहिँ। ए पक्कै निकाल्न आयो भने आयो, आएन भने आएन है। त्यहाँदेखि माथि त नहुनु पर्ने पनि निकाल्यो। छ सानो छ होला, फेदैमा खन। छ भने छ, छैन भने छैन। हाल्दै हाल्दै त्यस्तो पनि। यसमा चाहिँ मात्रै भेटेको होला राम्ररी भनेको। यो छैन, उतापट्टि अर्कोपट्टि खनिहाल, अर्कोपट्टि छ, अर्कोपट्टि खन। छैन भने छोडेर गइहाल्नुपर्छ छिटो छिटो, बस्ने कामै छैन यहाँ। गिरौला रोपेको गिरौला भएन, यसरी बारेर लगाएको थियौँ कि हामीले। अब यसो गरेन भने त कुखुराले सकिदिन्छ नि। त छ कि छैन, कति छ छ भने निस्किन्छ, छैन भने छोडेर फेरि अर्को ठाउँ गइहाल्नु। यहाँ बसेर खनेर फाइदै छैन। छ हजुरहरूलाई पर खनेको देखाउँछु है त म। छ रहेछ, छ रहेछ, यहाँ अलिअलि रहेछ। के रहेछ अरे छोरो, यहाँ के छ यो?
त्यो
यो भयो। अब हामी तल चाहिँ गइहाल्यौँ। यहाँ कुनामा पनि थियो बोट त। यहाँनिर अब छ कि छैन पनि, यता त धेरै छैन हल्दी, कता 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 मात्रै त हो भएको। यहाँ सबै झ्यासझुस जम्मा गर्ने हो अनि जलाइदिनुपर्छ। जलाइदिएन बरु, काहीँ झ्यासझुस जलाइदिए त आरामले।
फलेको छ कि के हौ? ट्रक पो गर्छ त हौ।
छैन होला, किनकि आशै छैन। ए नानी यता आउनु। चुच्चे कुटीले खुवाउँदैछ, चुच्चे कुटीले।
अर्को कुटो ल्याइदिउँ बहिनी।
पर्दैन, काट्छ त्यसले। खोइ त नि अहिले निस्किँदैन त नि, अघि त काटेकै थियो त। के एकदम गहिरो गएको छ कि क्या हो? अँ हो रहेछ कि। म्याउ छ, म्याउ भाँचिन्छ। अँ देखिँदै त छ है, पहेँलो पहेँलो देखिँदै त छ।
ए बदमासु।
नानी ला पखै त, पखै त, अहिले ता गर्छु म, पखै त। अँ रहेछ, यसमा त रहेछ यतिको पहेँलोवाला रहेछ कि। यस्तो चाहिँ बिउ राख्नुपर्ने हो नि, पहेँलो हल्दी।
भयो। यस्तो चाहिँ बिउ राख्नुपर्ने हो क्या। योहरू चाहिँ यतै होस् ल। पहेँली रहेछ नि यो हल्दी, त्यही भएर यो हल्दी यस्तै होस्, पहेँली छ। उतापट्टिको हो, त्यहाँ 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 कस्तो छ त्यो पनि। त्यो चाहिँ राख्नु हुँदैन, त्यो चाहिँ अलिक डिफ्रेन्ट कलर रहेछ। यो चाहिँ मेवाको बोट हो, खोइ हुन्छ कि हुँदैन। यो बनानालाई हामीले अहिलेदेखि होइन हेर्दै बसेको, कहिले पाक्छ र खानु भनेर, नपाक्ने रहेछ। त्यो अघिकोलाई अलिक पर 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 गरेको भए हुन्थ्यो होला। होस्, अब चाहिँ उपर जानुपर्छ है हजुरहरू, खन्नलाई उता जानुपर्छ है। यहाँ पनि छ त हल्दीको, यहाँ हेर्दा कहाँनिर छ यो? हेर्दा हेर्दा यहाँनिर छ, यहाँ रहेछ, यहीँबाट हो हल्दी हो यो। ए यहाँ यो हो हल्दी हो, हल्दीकै हो त। यहाँ एउटा यहाँनिर रहेछ, खन्दै त अदुवाको यहाँ रहेछ एउटा। यो वाला हो कि क्या हो? के अदुवा हो? खै अलिकति माथि लगा न, हल्दी हो कि अदुवा? चोट लगा त, अदुवा हल्दी होइन, हल्दी जस्तो लाग्यो है। कहाँनिरदेखि यहाँ बोट रहेछ क्या। अनि एउटा हल्दी पनि छ, अलि पक्कै खानु लु। सबैपट्टिको कहाँ बच्चा जति काट्दैछ ल। ये बच्चा ला किरा उयो लाग्न थालेछ नि। यहाँको यति काटिदियो, बादमा हेरौँला। यहाँ चाहिँ अदुवा छ, अदुवा पनि भोलि पर्सि खनेर राख्नुपर्छ। यो पनि अदुवा पनि खनेर राख्न पाए हुन्थ्यो नि, खनेर राखिहाल्न पाए हुन्थ्यो। बिउ जति राख्यो अनि अब अरू खाने जति खायो, नभए बाँडिदियो बहिनी। अदुवा त एउटा बोटमा कति फलेको छ। भयो भयो, अदुवा नगर, ननिकाल, अदुवा चाहिँदैन हामीलाई, अदुवा चाहिँदैन है, नगर है, अदुवालाई छोडिदे है। अदुवा जब चाहिन्छ तब आउनुपर्छ, अनि खन्यो भने निकालेर राख्नुपर्छ। अब यहाँ छ, यो यहाँ होस् है, यहाँ छ लु। यतादेखि यहाँदेखि सुरुवात गर। यहाँ पनि छ, यहाँ कस्तो छ, अनि यता भित्र छ, दुई तिन जग्गा छ। उता मलमा चाहिँ नहाल्न, त्यति भयो, त्यति नै, त्यति नै, त्यति नै। हेर्छ यहाँ चाहिँ जग्गा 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 निस्केको मात्रै हो नि त। यतापट्टि कतिको छ छैन पनि। यहाँ छ, त्यहाँबाट ल्याएको, तर कुन थालेछ नि, नाभो थियो होला के, नखनेर होला हामीले। हिजो त मजाले झुर्काहरू गएको थियो, आज त झुर्काहरू नै निक्लिँदैन त, कति दह्रो दह्रो। ए यहाँनिर चाहिँ पहेँली, यो हल्दी चाहिँ राम्रो के, पहेँलो रहेछ। एउटा चाहिँ फेरि अलि डिफ्रेन्ट, यहाँ हेर्नुहोस् है, यो पनि पहेँलो छ, यो चाहिँ अलि अलग। ए बिना त यो चाहिँ पहेँलो खालको रहेछ। 3 किलो जस्तो बिउ राखेर अरू सबै पेल्नुपर्छ। बाफ्रे, त्यो खनेर मजाले। छोरो के लिएर आउनु, यो त पुदिना होइन है। कता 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 हेर्नुहोस् त कस्तो मजाको हल्दी रहेछ है। के हो यो चाहिँ, के हो यस्तो? यस्तो मजाले फलेको रहेछ हेर्नुहोस्, कहीँ यो कहीँ यो जस्तो भएर। ओहो, यस्तो चाहिँ फल्यो भने पो है भनेर त नि।
मैले हेर्नु रहेछ।
यी हेर्नुहोस् त है, पात्रा पात्रा भएर फल्दो रहेछ। योहरू चाहिँ यस्तो चाहिँ राख्नुपर्ने हो नि कान्छे, यस्तोहरू चाहिँ यहीँ राख्नुपर्ने हो नि बिउ चाहिँ। हेर्नु कति दह्रो, कति दह्रो रहेछ फेरि भने। यस्तो निकै निकै फल्नेहरू चाहिँ म माथि लगेर चेक गर्छु अहिले। अनि धोइधाइ पनि गर्नुपर्छ। छ नानी यता आउनु है। त्यसलाई छोडिदिए, अब छैन होला, छैन होला, छैन होला। यहीँ बाटो त्यो के लिएर आउनुभएको नानी? यति भयो है हजुरहरू। आज चाहिँ अब यहाँभित्र जग्गा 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 छ है, यो लाइनै लगाएको छ परदेखि ओह्रसम्म। अब यो चाहिँ भारी भएछ बोक्न चाहिँ, यसलाई चाहिँ म यता राख्छु, यहाँ राखेँ। अब यहाँतिर छ, यहाँ छ है, जग्गा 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 छ यता चाहिँ, तर राम्रो भएको रहेनछ। यहाँ पनि छ, यो अहिले आएर खन्छ। यहाँ छ, उता बहिनी खन्दो रहेछ, यहाँ छ क्या, यहाँतिर खन त, यहाँतिर छ बोट, यहाँतिर एउटा दुइटा एउटा दुइटा यहाँ छ। अनि यहाँ मैले कटहल राखेको, यसलाई म केहीमा हालेर राख्छु कि भोलि पर्सि म धनी भएछु भने मेरो जमिनमा रोप्नु पर्ला हौ। यहाँ छ लाइन लाइन योहरू, यता छ, यसमा छैन होला हो, त्यो त कुना कुना हो त्यो। आराम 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 आरामले, किनकि यो सारेको कि बेसी छैन, बेसी छैन यिनीहरूमा, सारेको नि बुढो भएर हुन्छ कि हुँदैन भने सारेको। को त्यहाँ हातले त आउँदैन है, खन न खन, सार्नु चाहिँ हुने रहेनछ। तिनीहरूको खोइ को नि के न्युट्रिसन हो कि फ्युटेसन के लिन्छ अरे क्या यस्तोले भनेर उनीहरूको केही सपोर्टर होला। त्यो चाहिँ हल्दीको के हो थाहा छैन। सारेँ के मैले, त्यही हो। ल आज हल्दी पनि हाम्रो बारीभरिकै जता जता जति थियो हल्दी सबै चाहिँ आज हामीले खनिसक्यौँ। आज हल्दीको काम पनि खतम। यो त लाइनै परेसम्म थियो त, ए आउने साल फल्छ छोडिदिउँ छ भने लाइनै छ। न कटर नमार, कटर नमार, किन अब त्यसो गरेको, गाडेर राख्दे, सार्नुपर्छ भोलि पर्सि, कटर फेरि फट्टै मर्दैन। ल अलि यता ओरैसम्म थियो, यो लाइनै पो थियो त, मैले त लाइनै लगाएको थिएँ त, यति यति परसम्म नै। यहाँ हेर त, यहाँ हेरी, कतादेखि यहाँ पनि निस्क्यो यसरी, यहाँ त यहाँ लाइनै लगाएको थिएँ त मैले त। यहाँ चाहिँ हामीले उखु ल्याएर रोपेको छ है, उखु ल्याएर रोपेको छ। कोटेन कोटेन, माउ माउ चाहिँ हटाउनुपर्छ। त्यो अलिकति ओह्राको त्यो चाहिँ यो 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 के हो यो खन त हो, त्यो के हो? ओइ घरतरु कति छ? छैन नि यो घरतरु त, घरतरु कति छ होला हौ? को नि घरतरुको बोट हामीले अगाडि नै काटिदिइहाल्यौँ, घरतरु त हुनुपर्ने, अगाडि काटे पनि त्यसै घरतरु। ओइ छ नि घरतरु, लु आइज घरतरु खन्नु, अब घरतरु खन्नुपर्छ। ए भाँचियो, पाताले गएको होला हौ यो त। ऊ तैँले बेसर छोडेको नि, बेसरै निस्क्यो लु, छैन रहेछ भनेको होइन। घरतरु तल कहाँ पुगेको छ होला। ऊ अर्को पनि निस्क्यो हो। अब घरतरुपट्टि लाग्यो। ऊ परको नि बेसार खनिराखेर चाहिँ खन्नुपर्छ होला हौ अहिले बादमा। हँ यो त बहुत टाइम लाग्छ, तल पो गएको छ होला। भेट्यो? अघि भाँचेको भेट्यो? कहाँनिर छ अघि भाँचेको?
छैन त।
यो के हो यो? जान्नु छैन। यी घरतरु यहाँ हेर्नु है, सायद त्यो पाताले गएको छ होला। यो पनि घरतरु यहाँ छ। यहाँतिर खन, यहाँतिर खन त, यहाँ खन्दै खन्दै ऊ यहाँ तक पुग्छ, ऊ त्यता यताबाट कोट्याउँदै नर्मली खने जसरी खन त, यहाँसम्म पुग्छ नि, यताबाट हो त्यो हल्का हल्का हो त्यसरी खन त। ऊ बेसर, ऊ बेसर नर्मली खन्दै खन्दै आइज त। यो क्या हो, यो के हो? ए कटहल पो त। नर्मली यो हल्दी त्यता रहेछ। लु छोडिदे छोडिदे छोडिदे, ऊ त्यतिर झ्यास भएको तेरो। लु भयो छोड्दै, यहाँतिर आफै उम्रिन्छ बादमा, बादमा खनौँला। यहाँ आइज अब, यहाँतिर, यहाँ यसोमा यहाँ खन्दै, यहाँ खन्दै, यहाँ खन, यहाँ खन, यहाँ खन त, यहाँ खन। बादमा जुन जुन उम्रिन्छ त्यहाँ हेरौँला। पछाडि छैन रहेछ। यहाँ नि खन त, यहाँ छ कि? ऊ यहाँ खन्दै। कति मसिनो हौ। लु कति मसिनो रहेछ। अब त ऊ त्यो कुनामा छ, त्यहाँदेखि छैन हल्दी यता। ल हिँड, यता कुनामा हिँड। यति अहिले चाहिँ यति खन्यो है हजुरहरू। झ्यास मजाले केलाएको पनि छैन है, बोक्न नसक्ने यहाँ भइरहेको रहेछ। र पनि यहाँनिर छ, यहाँ कुनामा छ, ऊ त्यो कुनामा छ। ध्यानले हेरेर यहाँतिर त खनेको थिएन है, सारेको पनि होइन। यहाँ छ, ए यहाँ छ, यहाँ पनि छ, ऊ पल्लो, ऊ त्यो पल्लो कुनामा पनि छ, ऊ पर सरिफाको त्यहाँ पनि छ। खन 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 खन। हे त्यो नराम्रो उखु के गर्नु, उखु रोपेको रहेछ। हल्दी चाहिँ निकाल्न। किन यति साह्रो नभएको? कतिको छ त यहाँको घरतरुल ध्यानले है, घरतरुल छ यहाँ फेरि। यही छ घरतरुल, यहाँ पनि छ है। भोलि पर्सि खन्नुपर्छ। ल भयो छोडिदियो अब घरतरुलमा आयो आयो। पल्लो बोट खन अनि भिडियो पनि एन्ड गरिदिनुपर्छ। यहाँ पनि छ घरतरुल। यहाँनिर कस्तो छ कान्छे? यहाँ छ, यो पनि छ, यो पनि हो हल्दीको बोट, यो पनि हो, यहाँ पनि छ, यहाँनिर यहाँ पनि छ। चोरले फक्क खन्दै त यता कहिले हो कहिलेदेखिको त्यो न मलाउनु छ न जलाउनु छ। यस्तै हो। यहाँ रहेछ, यहाँ छ अब। लु भयो, यति नै हो। यहाँ यो क्या हो? यो हल्दी हो कि के हो? सुपारीको हो कि के को? हल्दी, हल्दी हो यो पनि। हेर्दा हल्दी नै हो जस्तो लाग्यो। हो हल्दी नै हो, हल्दी हो। ओ घरतरु छ है फेरि, घरतरु त फलेको छैन क्या हो घरतरु त। ला यो त लु भर्खर माउ मात्रै हुँदो रहेछ। यहीँ राख, यहीँ राख, यहीँ राख। कति सुन्दर कलर छ तर एक साल रोपेको अरे भर्खर माउ मात्रै हुँदो रहेछ, आउने साल चाहिँ फल्छ यो। यहीँ बसोस् लु। अनि यता छैन, पल्लो छेउमा छ है। हेर्नुहोस् है हल्दी चाहिँ यति कोटायौँ हामीले। अब यहाँ छ अनि पल्लोमा छ। आरामले आरामले, माटो त यति साह्रो छ अनि धन्न पो होला। यहाँ छ, यहाँ छ, ऊ वहाँ छ। छ कि के हो, खन्दा नि आउँदैन त। खै ल है, ल है रहेछ है यसमा चाहिँ। खुम्ले हो कि के हो?
आमामामा कति दह्रो। ओहो ध्यानले ध्यानले। अन्त यति दह्रो छैन त नि, हल्दी त कम्ती पो छ त। अब ऊ त्यहाँ एउटा बोट छ है, त्यहाँबाट आजको हल्दी चाहिँ यही हो सबसे ठुलो भनेको, अरू अरूमा छ अलि सानो सानो। अब एउटा बोटमा छ है त, हजुरहरूलाई म देखाउँछु यहाँनिर। अनि यसैको साथ चाहिँ भिडियो एन्ड हुन्छ हजुरहरू। घरतरु पनि छ है, ख्याल गरेर। अलि उता कुना कुना सेपेर खन है। देख्दा डाल ढिँडो काल भने जस्तो मात्रै होला नि, छैन होला फुल त। यतिको ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। हामीले चाहिँ यति हल्दी खनिसक्यौँ आज चाहिँ। यो यता छ, अनि यति भयो हजुरहरू। आजको लागि चाहिँ अब यति नै। भोलि फेरि म आउनेछु नयाँ भिडियोको साथमा। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियोहरू। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरू। हस् त हजुरहरू, आजको लागि चाहिँ बाई बाई। भोलि फेरि आउनेछु म नयाँ भिडियोको साथमा, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye. आजको हाम्रो हल्दी है यति खन्यौँ, अनि बेसार चाहिँ हामीले खनिसक्यौँ है हजुरहरू। म यही भिडियोमा देखाउँछु कति भयो भनेर, माथि लगेर देखाउनेछु है त। म यो अब टेरेसमा लिएर जान्छु, हजुरहरूलाई देखाएर एन्ड गर्छु ल। ए यहाँ झरेको रहेछ नि, यहाँ भुइँमा झरेको रहेछ। अनि म हजुरहरूलाई चाहिँ देखाउने छु है त हजुरहरू कति भयो भनेर। ल हस् त हजुरहरू, माथि गएर म हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला। हाम्रो बेसार चाहिँ यति छ है हजुरहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ मैले रोप्नको लागि बिजन तयार गरेको, यो चाहिँ भने अहिले खनेर लिएर आएको हजुरहरू। यति छ। अब हामी यसलाई केलाउने छौँ हजुरहरू। स्याहाँ स्याहाँ भयो तलदेखि माथि आउँदा त। हेर्नुहोस् है, यस्तो भइरहेको छ। यसलाई त केलाउने छ, मजाले साफ गर्नेछौँ। यहाँ पनि छ। अनि मजाले घाम लाग्यो भने सुकाएर चाहिँ यसलाई मेलमा लिएर जानेछौँ है हजुरहरू। 3-4 दिन मजाले घाम लाग्यो भने त सुक्थ्यो होला यसलाई। अनि अब राम्रो धोइ केलाइ गरेर सुकाउने हेर्नेछौँ। हेर्नुहोस् हजुरहरू, हाम्रो हल्दी चाहिँ यति छ है फाइनलमा, हजुरहरूलाई देखाएँ मैले। हस् त हजुरहरू, यतिको साथमै भिडियो पनि म यहीँ एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला। हजुरहरू के कसो हुन्छ हेर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ बाई बाई।